कसलाई खोज्नुभयो सर?
यहाँ विजय दाई र सुनिता भाउजू बस्नुहुन्थ्यो नि, कहाँ हुनुहुन्छ उहाँहरू?
खोइ सर, हामीलाई त थाहा छैन, हामी आउँदा त खाली नै थियो।
आज बल्ल मैले सोचेको जस्तो बाबा पाएँ। यो ड्रेस तिमीलाई एकदमै सुहाएको छ।
अब त तिम्रो म प्रति कुनै गुनासो छैन होला नि। भित्र आऊ भन्दिनौ।
आऊ न, यसमा पनि सोधिराख्नुपर्छ र।
सुमी, विजय दाई, सुनिता भाउजू र पिङ्की कहाँ छन्? म उहाँहरूको क्वार्टरमा गएको थिएँ, त्यहाँ त अर्कै मान्छे बस्दो रहेछ। अनि बिक्की, हेरी, हेम कहाँ छन्?
त्यही त हेर न, तिमी ट्रेनिङमा गएपछि मलाई पनि पोखराबाट मामा लिन आउनुभयो। म 5-6 महिना त्यहीँ बसेँ। म फर्केर आउँदाखेरि क्वार्टरमा दाजु भाउजू हुनुहुन्न थियो। फेरि कोठामा बिक्की र हेरीहरू पनि थिएनन्। मैले उनीहरूलाई धेरै खोजेँ तर भेट्नै सकिनँ।
हेर न सुमी, जुन देउता जस्तो दाजु भाउजूले मलाई यो समाजमा एउटा असल मान्छे भएर बाँचोस् भन्ने चाहनुहुन्थ्यो, तर त्यही दाजु भाउजूलाई आज म पुलिस अफसर भएर आएको देखाउन सकिनँ।
अब तिमी आइहाल्यौ, हामी दुवैजना भएर उहाँहरूलाई खोज्नुपर्छ।
यो ब्याङ्क कसरी लुटियो?
हामीलाई पेस्तोल देखाएर सबै पैसा लुटेर लगे सर।
यसको मतलब यो लुटपाट पनि त्यही दादा समूहको ग्रुपले गरेको हुनुपर्छ सर।
दादा? को दादा?
दादा यो सहरको खुङखार गुन्डा हो सर, जसको इसारामा यस्ता ठुला ठुला लुटपाटहरू भइरहेको छ सर।
खुङखार गुन्डा? कहाँ बस्छ यो दादा?
त्यो दादा भन्ने अपराधी कहाँ बस्छ र को हो भन्ने कुरा थाहा पाएको भए पुलिसले उसलाई उहिले नै गिरफ्तार गरिसक्थ्यो। इन्सपेक्टर, यदि उसले हामीलाई यस्तै गरेर चुनौती दिइराख्ने हो भने एक दिन हाम्रो इज्जत र प्रतिष्ठामा आँच आउन सक्छ।
होइन सर, म हाम्रो पुलिस डिपार्टमेन्टको प्रतिष्ठामा आँच आउन दिने छैन। यसलाई म सम्हाल्ने छु। त्यो अपराधी विरुद्ध मलाई एउटा सानो क्लु मात्र दिनुहोस्, म त्यसको नामो निशान मेटाइदिन्छु।
सुनेको छु त्यो दादाको बाग बजारमा एउटा जुवा घर छ रे। ऊ त्यहाँ कहिलेकाहीँ आउने जाने गर्छ रे।
दादा मैले 5 लाख दिइसकेँ दादा, अर्को 5 लाख छैन दादा मसँग।
साला काला बजारी, खुरुक्क 5 लाख दिन्छस् कि तेरो टाउको फुटाइदिउ?
छैन हजुर।
छैन भन्छस्? दिन्छस् कि दिँदैनस्? दिन्छस् कि दिँदैनस्? साला तँलाई नकाटी।
साला सहरको डन, बैंक रोबरी गर्ने दादा त होइनस्?
म दादा होइन सर, म दादा होइन।
त्यसो भए को हो दादा भन्?
मलाई थाहा छैन सर, मलाई थाहा छैन।
थाहा छैन तँलाई? साले भन्, दादा को हो?
मलाई थाहा छैन सर, मलाई थाहा छैन, थाहा छैन सर, थाहा छैन सर।
थाहा छैन? भन्।
भन, थाहा छैन?
थाहा छैन,
हेर, अकालमै मर्न नखोज। भन दादा को हो?
मलाई थाहा छैन भनेको sir.
भन, भन दादा कहाँ छ?
थाहा छैन sir, मलाई थाहा छैन।
हेर, अहिले पनि भनिदे, यसपछिको गोली तेरो नलीमा होइन, तेरो खोपडीमा हानिदिन्छु। भन दादा को हो?
भन्छु, भन्छु।
तिम्रो मनभित्रको स्तब्धता म महसुस गर्छु। मलाई थाहा छ, आज मलाई यो हुलियामा देखेर तिमी हैरान भइरहेका होला। र तिमी मात्रै किन, तिम्रो ठाउँमा आज हालत तिम्रो जस्तै हुन्थ्यो। र मलाई यो पनि थाहा छ, यस्ता देखेर तिमीभित्र सयौं प्रश्नहरू एकपछि अर्को गर्दै उब्जिरहेका होलान्। तर तिम्रो एक एक प्रश्नको जवाफ मसँग छ बाबा, मसँग छ।
यो सब कसरी भयो? मलाई एउटा दादाबाट सज्जन मान्छे बनाउने देवता आज आफै दादा कसरी बन्यो? एउटा इमान्दार पुलिस अफसर, कानुनको रक्षक आज भक्षक कसरी भयो?
परिस्थिति र भाग्य पनि बडो जटिल हुँदो रहेछ। अब तिमीलाई फुटबलको खेल त थाहा नै होला। हाफ टाइम पछि फुटबलमा यताको टिम उता र उताको टिम यता हुने गर्छ। साइड चेन्ज हुन्छ, तर खेलाडी उही नै रहन्छ। अब यसलाई तिमी जीवनको मोड सम्झ या भाग्यको खेल। हिजोसम्म जुन गोल पोस्ट म रक्षा गरिरहेको थिएँ त्यसमा गोल हान्ने प्रयास तिमी गरिरहेका थियौ, र आज जुन गोल पोस्ट तिमी रक्षा गरिरहेको छौ त्यसमा गोल हान्ने प्रयास म गरिरहेको छु। फरक यति मात्रै हो कि हिजो तिमी हजारौँमा खेल्थ्यौ भने म आज लाखौँमा खेलिरहेको छु।
तर किन? म तपाईँलाई धेरै प्रश्न सोध्दिनँ, म तपाईँलाई एउटा प्रश्न मात्र सोध्छु। तपाईँको जिन्दगीमा यस्तो के बाध्यता आयो? तपाईँ एउटा नामो दादा हुनुभयो।
मलाई याद छ बाबा, एक दिन तिमीले मलाई भनेका थियौ, यो समाजमा बाँच्नको लागि सोझो र इमान्दार भएर होइन, बेइमान भएर बाँच्नुपर्छ भनेर। त्यति बेला मलाई तिम्रो भनाइ गलत लागेको थियो, तर होइन रहेछ, तिमीले सही बोलेका रहेछौ। यो जिन्दगीमा गर्वका साथ बाँच्नको लागि मान्छे बेइमानै हुनुपर्दो रहेछ। तिमीलाई ट्रेनिङ लागि पठाएको 6 महिनापछि हामी हाम्रो बिहेको 6 वर्ष बितेको सुखद उपलक्ष्यमा एउटा पार्टी मनाइरहेका